दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई कान्तिलोकपथको अपडेटहरू दिनेछौँ। जुन बाटो टिका भैरवदेखि लिएर हेटौडासम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड के छ, कस्तो छ, जहाँनिर प्रत्येक वर्ष यहाँमा पहिरो खस्ने गर्दछ। अझ विशेष गरेर यो भट्टेडाँडा क्षेत्रमा चाहिँ एकदम पहिरो जाने गर्दछ। त्यो खण्डमा के छ, कस्तो छ, हामी यसको अपडेटहरू सम्पूर्ण अपडेटहरू दिनेछौँ यो सडक खण्डबाट। अहिले हामी ठ्याक्कै टिका भैरवबाट स्टार्ट गरेका छौँ, लप्से भन्ने क्षेत्रबाट। हामी लप्से भन्ने क्षेत्र हुँदै हुँदै तल हामी बगुवासम्मको यात्रा गर्नेछौँ। यो 21.5 किलोमिटर सडक खण्डमा त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन् अनि के के बन्दैछ त्यो हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ यस्ता मित्रहरू, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला ताकि सबैलाई थाहा होस् यहाँको बाटो यस्तो रहेको छ भनेर। अहिले हालको लागि चाहिँ हामी लप्सेमा आइसकेका छौँ, ललितपुर जिल्ला गोदावरी नगरपालिकाको हामी त्यो क्षेत्रबाट देखाइरहेको छौँ। भने यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ भैँसे खोला रहेको छ। भैँसे खोलामा चाहिँ यहाँनिर एकदम ठुलो बाढी आएको थियो एकताका। अनि यहाँनिर बाढी आइसकेपछि यो खण्ड चाहिँ धेरै ठाउँमा पहिरो खसेको थियो। अनि सँगसँगै तल जुन टिका भैरव मन्दिर रहेको छ त्यो टिका भैरव मन्दिर पनि तहस नहस गरेको थियो। अहिले यहाँनिर चाहिँ मर्मत सम्भारका कामहरू चलिरहेका छन् भने यो क्षेत्रमा टिका भैरवदेखि लिएर तल बगुवासम्मको जुन सडक खण्ड रहेको छ 21.5 किलोमिटर सडक खण्ड, यो 21.5 किलोमिटर सडक खण्डमा चाहिँ तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। कन्काई, ब्राइट मल्टिपल, दिव्यज्योति, जेबी, यो तिनवटा ठेकेदार कम्पनीले चाहिँ यहाँनिर अहिले सडक विस्तारका काम, फराकिलो बनाउने काम लगायतका ब्ल्याक टपदेखि लिएर विभिन्न किसिमका कामहरू अगाडि बढाइएका छन् भने लगभग लगभग 92 करोड लगानीमा यो 2 वर्ष आयोजना निर्माण ठेकापट्टा लगाइएको छ। अब यो अहिले हामी ठ्याक्कै लप्सेमा आएको छौँ। लप्सेको क्षेत्र जुन भैँसे खोला रहेको छ, यो भैँसे खोला चाहिँ एकदम ठुलो, कुनै समय एकदम ठुलो बाढी आएको थियो। त्यो बाढीले गर्दाखेरि चाहिँ जताततै तहस नहस गरेको थियो। अहिले यहाँनिर चाहिँ मर्मत सम्भारका कामहरू चलिरहेका छन्। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। भने यो गाडी हेर्न सक्नुहुन्छ, हामी बिहान पाखाको समयमा आएका छौँ। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू हुँदैछन्। अनि यतापट्टि जुन रहेको छ, यतापट्टि पुरै वालहरू उठाइएका छन्। यो चाहिँ पलम वालहरू रहेका छन्। अनि यतापट्टि चाहिँ भैँसे खोलामा त्यहाँनिर जालीमा ढुङ्गाहरू हालेर वालहरू उठाउने काममा आएका छन्। अनि सँगसँगै त्यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँ माथिबाट पहिरो खसेको छ के। अब चाहिँ त्यहाँ माथिबाट पहिरो खसेको जुन ठाउँ रहेको छ त्यो ठाउँमा चाहिँ अलिकता बाटो फराकिलो बनाउनको लागि कामहरू चल्दैछन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा एकदम धेरै वालहरू लगाइएका छन्। हामी अगाडि बढ्दैछौँ भने यो भैँसी खोलामा चाहिँ यो पुल हेर्न सक्नुहुन्छ, माथिबाट बग्दै आउँछ यो। पानी परेको बेलामा त पुरै निकै नै ठुलो भएर आउँछ यो खोला। यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ। यो खण्डमा हेर्न सकिन्छ। पहिलाभन्दा चाहिँ निकै नै राम्रो बाटो भइसकेको छ यो खण्ड। अहिले हालको लागि चाहिँ यता माथिपट्टि हेर्न सक्नुहुन्छ गाडी गइरहेको छ। यता माथि चाहिँ पहिरो नखसोस् भन्नको लागि चाहिँ स्टेप बाई स्टेप त्यहाँनिर जालीहरूमा ढुङ्गा हालेर त्यहाँनिर पहिरो रोकथामको कार्यहरू गरिएको छ। सँगसँगै पानी परेको बेलामा चाहिँ सिधै तल पानी आउँदाखेरि चाहिँ यो माथिबाट माटोहरू नबगोस् भन्नको लागि चाहिँ कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ।
सँगसँगै यहाँनिर चाहिँ के छ भन्दाखेरि सोइल नेलिङ गरेर यहाँनिर स्टेबलाइजर वाल लगायो भने अझै बलियो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ यस्तो रहेको छ है। यो पुरै यहाँनिर यस्तो रहेको छ। यहाँ तलपट्टि पुरै खोलाको छेउछेउमा चाहिँ मुनिपट्टि प्लम वाल उठाइएको छ भने त्यसको माथिपट्टि चाहिँ तार जालीहरूमा ढुङ्गा हालेर वालहरू उठाइएका छन्, ताकि त्यो पानीले सिधै उता भित्तातिर नहानोस् र भित्तातिर हाने तापनि त्यहाँनिर जालीको ढुङ्गाहरूमा चाहिँ लाएर फेरि पानी यतै जाओस्, फोर्सहरू कम भएर भने त्यहाँनिर चाहिँ जालीहरूमा ढुङ्गा हालेर वालहरू उठाइएका छन्। अब हामी अगाडितिर बढ्दैछौँ, तिन पानीतिर जाँदैछौँ। तिन पानी भन्दा पनि हामी यतापट्टिको एरियामा देखाइरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो खण्डमा कालीटारभन्दा अलिकति तलपट्टि, लप्सेभन्दा अलिकति माथिपट्टिको क्षेत्रमा चाहिँ यसरी वालहरू उठाउने काम भइरहेको छ। यो चाहिँ कालीटार क्षेत्र रहेको छ। कालीटारभन्दा अलिकता माथिको क्षेत्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले यतापट्टिको एरियामा वालहरू लाउने कामहरू चलिरहेका छन्, भित्ताहरू खोसारेर, ताकि भोलिको दिनमा चाहिँ पानी पर्ने समयमा यहाँबाट माथि पानी पर्दाखेरि यो भित्ताको माटो चाहिँ तल खसेर नआओस् भन्नको लागि यसरी वालहरू उठाइएका छन्। यो खण्ड हो क्या सबैभन्दा डेन्जरस खण्ड। रातिको टाइममा चाहिँ बिस्तारै गाडी ल्याइएन भने कहिलेकाहीँ कस्तो हुन्छ भने स्पिड गाडी आइरहेको हुन्छ, यो ठाउँमा चाहिँ दुर्घटना हुने धेरै सम्भावित क्षेत्र रहेको छ। यहीँबाट यहाँ माथिबाट पहिरो खसेर तल पुरै ब्लक भएको थियो, अहिले यो क्षेत्रलाई चाहिँ बनाउने काम भइरहेको छ। अप्ठ्यारो बाटो छ। तपाईँहरूलाई हामी यहाँबाट देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँबाट यसरी खसेको छ अनि तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यता माथिपट्टि चाहिँ यसरी वाल उठाउने कामहरू चलिरहेका छन्। यो तरिकाले उठिरहेका छन् वालहरू। अनि यहाँबाट चाहिँ माथि बाटो लगिँदैछ, यहाँ देख्न सकिन्छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ माथिबाट भित्तालाई खस्रेर यो सबै निकाल्ने काम भइरहेको छ। अनि सँगसँगै यहाँनिर वालहरू पनि लाउने काम भइरहेको छ। तलपट्टि चाहिँ वालहरू लगाइएका छन्, यहाँ माथिको खण्डमा चाहिँ छैन, यतापट्टि चाहिँ अझै बाँकी रहेको छ भने यहाँ पनि पहिरो खसेको छ क्या। त्यो पहिरो खसेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाटो फराकिलो बनाउनुको लागि यो पुरै डाँडा माथिबाट छिछोल्ने काम भएको छ। अनि यहाँनिर पानी हेर्न सक्नुहुन्छ, यो पानी चाहिँ कताबाट आइरहेको भन्ने कुरा रहेको छ। यो खण्डमा हेर्न सकिन्छ, यस्तो रहेको छ। यहाँबाट चाहिँ पानी रसाउँदो रहेछ क्या, त्यो पानी रसाइसकेपछि तल आउँदो रहेछ, त्यो पानीले पुरै हिलाम्मे बनाएर रहेछ। अहिले हामी वीर धारातिर आइसकेका छौँ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन् कान्तिलोकपथमा। यहाँ तलदेखि यसरी वाल उठाउने कामहरू चलिरहेका छन्। यो चाहिँ पलम वाल उठाइरहेको अवस्था रहेको छ भने अहिले हामी अलिकति तिन पानी भन्दा अलिकति तलपट्टि आएर तपाईँलाई देखाइरहेका छौँ। तिन पानी अझै माथि रहेको छ।
यो खण्डमा चाहिँ यो तरिकाले कामहरू भइरहेका छन्। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, तीन पानी माथि रहेको छन्। तीन पानीभन्दा अलिकति तलपट्टिको एरियामा चाहिँ अहिले सोइल नेलिङ गरिएको छ। यहाँनिर यो पुरै देख्न सकिन्छ। यो खण्डमा चाहिँ सोइल नेलिङ गरेर, ड्रिलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउनको लागि कामहरू हुँदैछन्। यहाँ मात्रै होइन कि यहाँ अगाडिपट्टिको पनि खण्डमा त्यस्तै तरिकाले कामहरू गरिँदैछ। यो खण्डमा यो हेर्न सक्नुहुन्छ, पुरै माथिबाट डोरीहरू झारिएका छन्। यहाँनिर चाहिँ यो पुरै पहिरो नखसोस् भन्नको लागि चाहिँ सोइल नेलिङ गरेर यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाग्नेछन्। अहिले हामी तीन पानीमा आइसकेका छौँ। यो चाहिँ तीन पानी एरिया रहेको छ। यहाँ माथि अझ डाँडा माथि रहेको छ तीन पानीको। यो एरियालाई पनि तीन पानी नै भन्छ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू हुँदैछन् कान्तिलोकपथमा। अहिले हामी तीन पानी एरियामा देखाइरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड हुन त यो जति पनि डाँडाहरू रहेका छन्, यो डाँडाहरू चाहिँ भट्टे डाँडाको नामले पनि चिनिन्छ है। यतापट्टिको खण्डमा चाहिँ अहिले तलपट्टिको एरियामा पुरै तारहरू, तारजालीमा ढुङ्गाहरू हालेर वालहरू उठाइएका छन्। अलिकता सहजीकरण गरिएको छ ताकि पानी परेको समयमा चाहिँ त्यो ठाउँमा पहिरो नखसोस् भन्नको लागि। जस्तै तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ। अब हामी भट्टे डाँडा सुरु भइसकेको छ। भट्टे डाँडा तलैसम्म रहेको छ। अब यो भट्टे डाँडा किन भनियो भन्ने कुरा पनि रहेको छ। यो पानी पर्दाखेरि पनि पहिरो खसिराख्ने, घाम लाग्दा पनि पहिरो खसिराख्ने भएर हो कि भन्ने कुरा रहेको छ। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्रहरू। हामी भट्टे डाँडामा प्रवेश गरिसकेका छौँ। तलपट्टि चाहिँ झाँक्री डाँडा रहेको छ। यो एरियामा हेर्न सकिन्छ यसरी वालहरू उठाइएको छ। यो खण्डमा चाहिँ अब यतापट्टि वालहरू उठिसकेपछि यो बाटो अलिकता सहज हुनेछ, किनभने दुईतिरतिर वालहरू उठिसकेपछि यो खण्डमा चाहिँ पहिरोको लागि अब के गरिन्छ भन्ने कुरा रहेको छ। जस्तै तपाईँको यहाँनिर यतापट्टि वालहरू उठाइयो, अनि त्यसपछि यो खण्ड हेर्न सक्नुहुन्छ। यो पानी परेको टाइममा त जतिखेर पनि यो वाल के अरे यो माथिबाट ढुङ्गाहरू खस्न सक्छन्, पहिरो झर्न सक्छ। यसको लागि अब के गरिन्छ भन्ने कुरा पनि रहेको छ। पक्कै पनि दीर्घकालीन रोकथामका कार्यहरू गरियो भने भोलिका दिनहरूमा अलिकता सहजता आउनेछ। अब यो कान्तिलोकपथको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इतिहास पनि लामै रहेको छ। हुन त यो कान्तिलोकपथ एउटा वैकल्पिक रुट रहेको छ त्रिभुवन राजपथको, जुन लगभग 92 किलोमिटरमा फैलिएको छ भनिन्छ। तर टिका भैरवदेखि लिएर हेटौँडासम्म त जम्मा 76 किलोमिटर रहेको छ यो खण्ड। अब यहाँनिर हेर्नु यस्तो रहेको छ क्या पुरै। यो भनेको पानी पर्यो अनि फेरि चिरिक्क घाम लाग्यो भने पट पट फुट्ने खालको माटो रहेको छ। यहाँबाट लगभग 6 किलोमिटर छपेली रहेको छ। फेरि ठाउँ ठाउँमा चाहिँ यो बाटो निकै नै राम्रो रहेको छ क्या। जस्तो तपाईँको यहाँनिर ढुङ्गा खसिरहेको छ नि, यो ढुङ्गा चाहिँ माथिबाट खसेको छ क्या। अलिकता टेक केयर भएर हिँड्नुपर्छ यो बाटो हिँड्दाखेरि। यहाँ तलपट्टि चाहिँ झाँक्री डाँडा आइसकेको छ, यो झाँक्री डाँडा रहेको छ।
यहाँनिर देख्न सकिन्छ यो भट्टे डाँडाको अवस्था के छ, कस्तो छ भनेर हामी देखिरहेका छौँ। हामी जानुपर्ने यही बाटो रहेको छ, यसरी नै जानुपर्ने हुन्छ। अनि अहिले हालको लागि चाहिँ यो बाटो अलिकता सहज बनाइएको छ, जताततै वालहरू उठाइसकेको अवस्था रहेको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यो तरिकाले यहाँनिर कामहरू गरिएको छ। अहिले हामी झाँक्री डाँडाबाट देखाइरहेका छौँ तपाईँहरूलाई। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मजाले त्यहाँनिर दुईतिरको साइडमा वालहरू उठाइएको छ यो खण्डमा। अनि यतापट्टि यसरी हेर्न सक्नुहुन्छ यो खण्डमा। यो खण्डमा चाहिँ निकै नै राम्रो बाटो रहेको छ, अलिकता मोड छ अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ यसरी वालहरू उठाउँदै लगिएको छ अनि भित्ताहरू छिछोल्दै छिछोल्दै बाटोलाई चाहिँ अलिकता फराकिलो बनाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी पहिरो खसेको छ। यो सबै यो भट्टे डाँडा रहेको छ, निकै नै जोखिमपूर्ण बाटो रहेको छ यो। पानी परेको टाइममा चाहिँ यो बाटो यात्रा नगर्दा पनि राम्रो हुन्छ, किनभने पानी पर्दाखेरि चाहिँ जतिखेर पनि जहाँबाट पनि पहिरो खस्ने सम्भावित क्षेत्र रहेको छ। अब हामी झाँक्री डाँडाबाट तलपट्टि लाग्दैछौँ। यतापट्टिको खण्डमा चाहिँ यो पुरै ढलान गरिएको छ भने त्यसपछि तलपट्टि उताको खण्डमा चाहिँ बर्सातको कारणले गर्दा चाहिँ पुरै बाटो बिग्रिएको छ। अब त्यो बाटोलाई चाहिँ अहिले सुधारिँदै लगिँदैछ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर अहिले ढलान गरिएको छ। अस्ति आउँदाखेरि चाहिँ यतापट्टि खण्डमा ढलान गरिएको थियो भने आज आइपुग्दाखेरि चाहिँ यतापट्टि खण्डमा पनि ढलान हुँदैछ। यो देख्न सकिन्छ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ छैन, सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै खालको अपडेटहरू लिएर आउने गर्दछौँ। हुन त समय नमिलेको कारणले गर्दाखेरि चाहिँ हामी यो क्षेत्रमा अनि फास्ट्र्याकको क्षेत्रमा हामी गइरहेको थिएनौँ, आइरहेको थिएनौँ, अरू क्षेत्रमा पनि जान भ्याइरहेको छैनौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी समय समयमा समय मिलाएर त्यो ठाउँहरूको यात्रा गरिरहन्छौँ, अवलोकन गरिरहन्छौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू अपडेटहरू दिइराखेको हुन्छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई कान्तिलोकपथ को अपडेटहरू दिइरहेका छौँ। हुन त यो बाटोलाई टिका भैरव हेटौडा मार्ग पनि भनिन्छ अनि सँगसँगै कान्तिराजपथ पनि भनिन्छ। यो बाटोको तिनवटा नाम रहेको छ, कान्तिलोकपथ, कान्तिराजपथ अनि टिका भैरव हेटौडा रोड रहेको छ। त्यसपछि यता खण्डहरू हेर्न सक्नुहुन्छ, यसरी पहिरो खस्ने सम्भावित क्षेत्र रहेको छ के। ढुङ्गाहरू छन्, मसिनो मसिनो खालको रहेका छन् क्या, पटपट फुट्ने खालका ढुङ्गाहरू रहेका छन्। अब हामी बिस्तारै तलपट्टि जाँदैछौँ। तलपट्टि चाहिँ त्यहाँनिर झर्ना रहेको छ, त्यो झर्ना रहेको छ। त्यो झर्नामा चाहिँ अहिले हिम पाइपहरू हालेर त्यहाँनिर चाहिँ बक्स कलभर्ट जस्तै निर्माण गरेर त्यहाँको झर्नाको पानी चाहिँ हिम पाइपको मद्दतले तलपट्टि झारिएको छ। यो खरे खोला हेर्न सक्नुहुन्छ, यहाँनिरबाट माथिबाट बगेर आउँछ के, यो पुरै भेल बगेर आउँछ बर्खाको टाइममा। यस्तो यस्तो ठाउँमा चाहिँ रोकथामका कार्यहरू गर्न सकियो भने भोलिको दिनमा चाहिँ अलिकता सहज आउनेछ बर्खाको टाइममा पनि गाडीहरू ओहोरदोहोर गर्नको लागि। यो खण्डमा चाहिँ पुरै हिम पाइपहरू हालिएको छ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पानी आउँछ कि, पानी यसरी जान्छ, यो पानी यसरी आउने भएको कारणले गर्दा ऊ त्यहाँ माथिबाट बगिरहेको छ। अनि सँगसँगै यहाँनिर यसरी ढलान गरिएको छ। अनि यहाँबाट चाहिँ बर्खाको टाइममा भने 24 घन्टा यहाँबाट पानी आउँछ। त्यसको लागि त्यहाँबाट पानी आउँदाखेरि यहाँनिर ल्याएर झार्ने, अनि त्यसपछि यहाँबाट ठाउँ ठाउँमा वितरण गर्ने भनेर यहाँनिर चाहिँ एउटा ट्याङ्की जस्तै बनाइएको छ। त्यसपछि अरू पानी आउँदाखेरि चाहिँ यहाँ भित्रबाट यसरी हिम पाइपको सहाराबाट यतापट्टि बगोस् भन्नको लागि यहाँनिर चाहिँ दुईटा जति हिम पाइप गाडिएको छ। अरू हिम पाइप यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। यहाँनिर देख्न सकिन्छ, तपाईँहरूलाई हामी हिम पाइप पनि देखाइदिनेछौँ। यो खण्डमा यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ ताकि भोलिको दिनमा ठुलो पानी पर्दाखेरि पनि त्यो पानीहरू चाहिँ त्यो हिम पाइपको सहाराबाट यहाँबाट यसरी बगोस् अनि तलपट्टि माटो नखनोस् भन्नको लागि चाहिँ यसरी पलम वालहरू ढलान गरिएको छ, आरसिसी ढलान गरिएको छ। आरसिसी त नभनौँ, यो पलम वालहरू रहेका छन्, पलम ढलानहरू रहेका छन्। यसले गर्दाखेरि चाहिँ अलिकता माटोहरू तलतिर खस्किँदैन। अनि सँगसँगै तलपट्टि चाहिँ स्टेप बाई स्टेप ताली के अरे जालीमा ढुङ्गाहरू हालिएका छन्। अब हामी तलपट्टि लाग्नेछौँ। माथिबाट चाहिँ गाडीहरू आइरहेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा एकदम जोखिम क्षेत्र रहेको छ यो खण्ड पनि। तर अहिले हालको लागि चाहिँ अलिकता सेफ्टी बनाइएको छ। यतापट्टि पनि वालहरू उठाइएका छन् ताकि माथिबाट पहिरो खस्दाखेरि अलिकता छेकोस् त्यहाँबाट भनेर। अझै यसलाई चाहिँ सोइल नेलिङ गरेर स्टेबलाइजर वालहरू हाल्ने हो भने चाहिँ अलिकता बलियो हुन्थ्यो कि भन्ने कुरा रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी वालहरू लगाइएका छन्। यो खण्ड चाहिँ लास्टै डेन्जरस एरिया रहेको छ। म त यो भट्टेडाँडा त यसै नाम भनेको होइन रहेछ। यहाँनिर देख्न सकिन्छ यसरी पहिरोहरू खसेका छन्। अब यो पहिरो कहिलेसम्म हट्ने हो भन्ने कुरा रहेको छ। हुन त कामहरू भइरहेका छन्, कामहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन। यहाँनिर बाटो चाहिँ निकै नै साँघुरो रहेको छ। एउटा गाडी आउने बित्तिकै अर्को गाडीमा चाहिँ आउनलाई बाटो छैन, पुरै सिग्नल दिँदै हिँड्नुपर्छ। निकै नै साँघुरो बाटो छ कि यो चाहिँ। यसलाई चाहिँ फराकिलो बनाउनको लागि एउटा मात्रै उपाय छ, यही भिट्टा काट्ने हो, भिट्टा काटेर फराकिलो बनाउने, त्यति मात्रै उपाय छ, अर्को त उपाय छैन। यो खण्ड चाहिँ एकदम जोखिमपूर्ण खण्ड रहेको छ। अब यहाँबाट फेरि हामी कालोपत्र फेला पारिसकेका छौँ। पुरै क्या यो बाटो सबै यस्तै छ। यहाँनिर चाहिँ वालहरू तलबाट उठाइएको छ, तर यो वाल चाहिँ ढल्केको जस्तो देखिएको छ, सुतेको जस्तो देखिएको छ क्या। अब यो चाहिँ के कारणले भयो भन्ने कुरा रहेको छ। सम्भवतः यहाँनिर माटो हालिने छ कि अथवा केही गरिने छ कि भन्ने कुरा पनि रहेको छ। यो चाहिँ नयाँ बस्ती, नयाँ बस्ती भनौँ नयाँ गाउँ भनौँ न, भट्टेडाँडा कार्कीबास।
भट्टे डाँडाको कार्कीबासमा आइसकेका छौँ। यस्तो यस्तो ठाउँ रहेको छ क्या। पहिलाभन्दा चाहिँ निकै नै सहज भइसकेको छ यो बाटो। जे होस्, पहिला पहिला आउँदाखेरि चाहिँ बर्खाको टाइममा चाहिँ आउन सकिँदैन, गाह्रो छ। यो बर्खाको टाइममा चाहिँ पहिरो खस्ने भएको कारणले गर्दा डरमर्दो बाटो रहेको छ। अनि यहाँनिर हेर्न सकिन्छ यसरी ढलान गरिँदैछ। ढलान गरेर यहाँबाट चाहिँ पानी यसरी आउँदाखेरि यहाँ यो ढलानको माथिबाट बगोस् भन्नको लागि यहाँनिर ढलान गरिँदैछ। अझ यो ढलान त भयो, सँगसँगै यो ढलानको तलपट्टि हिम पाइप गारेर अथवा बक्स कलभर्ट निर्माण गरेर पनि गरिदिएको भए सायद त्यो दीर्घकालीन बाटो हुने थियो, बलियो। अहिले हामी तपाईँहरूलाई भट्टेडाँडा एरिया घुमाइरहेका छौँ, भट्टे डाँडाको यात्रा गराइरहेका छौँ, जहाँनिर प्रत्येक वर्ष याममा वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर पहिरो खस्ने, बाटो अवरोध हुने भइरहन्छ। अहिले त्यसको दीर्घकालीन रोकथामको लागि कामहरू त गरिँदैछ, तर कतिसम्म दीर्घकालीनको कामहरू गरिँदैछ भन्ने कुरा पनि रहेको छ। पहिला सुरुमा यहाँनिर 2 वर्ष ठेक्कापट्टा आयोजना यहाँनिर निकालिएको छ। 2 वर्षभित्रमा चाहिँ यहाँनिर सबै वालहरू लाएर, वालहरू उठाएर कालोपत्रे गरिसक्नुपर्ने भनेर त्यहाँनिर ठेक्कापट्टा 3टा ठेकेदार कम्पनीसँग गरिएको छ, लगभग 92 करोडमा। उहाँहरूले चाहिँ काम त गरिराख्नु भएको छ, तर बर्खाको बेलामा चाहिँ गाह्रो हुन्छ यहाँनिर काम गर्नको लागि। टाकुर्चेमा आइसकेका छौँ। यो चाहिँ टाकुर्चे एरिया रहेको छ। टाकुर्चेमा पनि यसरी कामहरू गरिएको छ। यो खण्डमा हेर्न सकिन्छ पुरै वालहरू उठाएर तल माटोहरू नजाओस् भन्नको लागि वालहरू उठाएर यसरी सेफ्टी बनाइएको छ। यो खण्ड पनि हेर्न सक्नुहुन्छ, माथिबाट पुरै पहिरो खस्ने जोखिम क्षेत्र क्या त्यहाँ माथिबाट। यतापट्टि चाहिँ बाटो अलिकता फराकिलो बनाइएको छ है, लगभग 2 लेनको बाटो रहेको छ, 2 लेन भन्दा ठुलै रोड रहेको छ। यहाँनिर देख्न सकिन्छ। ठाउँ ठाउँमा कच्ची बाटो रहेको छ, ठाउँ ठाउँमा चाहिँ राम्रै बाटो रहेको छ कि। यो भट्टेडाँडा भन्ने क्षेत्रमा चाहिँ लास्टै जोखिम क्षेत्र रहेको छ है। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने सूचना लिएर मात्रै यात्रा गर्नु होला। जस्तै तपाईँहरूले सूचना कहाँनिर पाउन सक्नुहुन्छ भने अहिले पुलिसको एउटा फेसबुक पेज रहेको छ नेपाल प्रहरी भन्ने, त्यहाँनिर चाहिँ सबै बाटो बन्द छ, के छ, कता के चल्दैछ त्यो सबै सूचनाहरू त्यहाँनिर दिएको छ नेपाल प्रहरी पेजमा। अनि डेली अपडेटहरू पनि त्यहाँनिर आइरहन्छ। तपाईँहरू त्यहाँ हेरेर पनि बाटोघाटोको सूचनाहरू लिन सक्नुहुन्छ। सँगसँगै अरू ब्लगहरू हेरेर पनि, भिडियोहरू हेरेर पनि तपाईँहरू बाटोको अपडेटहरू लिन सक्नुहुन्छ। जस्तै हाम्रो भिडियो हेरेर पनि यहाँनिर बाटोहरूको अपडेटहरू लिइराख्नु भएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अहिले कामहरू गरिँदैछ। यता जुन माथिबाट पहिरो खस्ने क्षेत्र रहेको छ, यहाँ हेर्नु न अब यस्तो छ।
माथिबाट यति ठुल्ठुलो ढुङ्गाहरू रहेका छन्, त्यो ढुङ्गाहरू तल झर्नको लागि तर्खरमा बसिरहेका छन् भने तलपट्टि यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। तलपट्टि चाहिँ पलम वाल उठाइएको छ, त्यसको माथिपट्टि तार जालीमा ढुङ्गाहरू हालेर वालहरू उठाउने कामहरू चलिरहेका छन्। यो भट्टेडाँडा क्षेत्रमा सबैभन्दा जोखिमपूर्ण क्षेत्र भनेको यतापट्टि रहेको छ, जुन हामीले क्रस गरिसकेका छौँ। अब यतापट्टिको बाटोमा चाहिँ राम्रै रहेको छ, खासै त्यस्तो बिग्रेको छैन भने तलपट्टि फेरि बाटो बिग्रिएको छ क्या, त्यहाँनिर पनि कामहरू हुँदैछन्। अहिले हालको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो रहेको छ, पुरै कालोपत्रे भएको बाटो रहेको छ। यो चाहिँ पुरानै कालोपत्रे हो, फेरि नझुक्किनु होला। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यस्तो रहेको छ। छपेलीभन्दा माथिको खण्डमा चाहिँ हामी छपेलीतिर पुग्न लागिसकेका छौँ। यो खण्ड चाहिँ यस्तो रहेको छ है। यहाँनिर पनि बाटो निर्माणका कार्यहरू त अगाडि बढाइएको छ, जालीहरूमा ढुङ्गाहरू हालेर वालहरू लाउने कामहरू त भइरहेका छन्। अनि यो जुन डाँडा रहेको छ, माथि डाँडामा पनि बाटो लाने काम त भइरहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। हामी अहिले छपेलीतिर आइसकेका छौँ। छपेलीको एरियामा चाहिँ यसरी पलमवालहरू उठाउने काम चलिरहेको छ, ढलान गर्ने कामहरू भइरहेका छन्, यहाँनिर देख्न सकिन्छ। अनि यहाँनिर बाटो साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ सिग्नल चाहिँ दिइराख्नुपर्छ। हामी छपेलीभन्दा माथिपट्टिको जुन भट्टेडाँडा रहेको छ हामी त्यो पार गरेर आइसकेका छौँ। अब छपेलीभन्दा तलपट्टि आइसकेका छौँ। छपेलीभन्दा तलपट्टि आइसकेपछि यो खण्डको भट्टेडाँडा तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो क्षेत्रमा पनि अहिले कामहरू भइरहेका छन्। जुन जोखिम हामीले अघि उता माथिल्लो भट्टे डाँडामा देखाएको थियौँ भने अब यो जोखिम चाहिँ छपेलीभन्दा तलपट्टिको क्षेत्रमा पनि रहेको छ। त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ, जहाँनिर प्रत्येक वर्ष वर्षायाममा चाहिँ पहिरोहरू खसिराख्ने अनि सँगसँगै बाटो अवरोध भइराख्ने त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। अनि सँगसँगै यो बाटो चाहिँ एकदम साँघुरो बाटो रहेको छ, एउटा बाटो मात्रै पास हुने गर्दछ। जस्तो तपाईँको तलपट्टि गाडी आइरहेको छ, छिटो छरितो गइएन भने यहाँबाट यहीँ रोक्नुपर्ने अवस्था आउँछ। यो खण्ड हेर्न सक्नुहुन्छ, पुरै यो पहिरो जाने एकदम जोखिम क्षेत्र रहेको छ। यहाँनिर चाहिँ अहिले बाटोलाई फराकिलो बनाउनको लागि यहाँबाट चाहिँ यो भिट्टालाई छिचोल्ने काम भइरहेको छ। यहाँनिर तलपट्टि चाहिँ पलमवालहरू उठाएर यसरी कामहरू गरिँदैछ। एकदम तलपट्टि रहेको छ कि यो खण्ड, हल्का छिटो जानुपर्ने हुन्छ। त्यहाँ गाडी आइरहेको छ, गाडीलाई साइड दिनुपर्ने हुन्छ। अब चाहिँ मजाले गाडी पास हुन्छ। जस्तो तपाईँको यो खण्ड हेर्न सक्नुहुन्छ है, यो खण्ड यति गाह्रो खण्ड रहेको छ। माथिबाट हेर्नुभयो भने माथिबाटै पुरै ढुङ्गाहरू खस्ने क्रम जारी रहेको छ। हुन त अहिले त ऊ भएको छैन, तर त्यो धेरै पानी पर्यो भने माथिबाट सरर तल पहिरो जाने सम्भावित क्षेत्र रहेको छ यो खण्डमा। त्यसको लागि भनेर तलबाट पलमवालहरू उठाउने कामहरू चलिरहेका छन्। हामी चाहिँ अगाडि बढ्दैछौँ, एकै ठाउँमा रोकिराख्यो भने फेरि गाह्रो हुन्छ। यहाँनिर फेरि पानी पर्न खोजिरहेको छ, सिमसिम त पानी आइरहेको छ। अब त्यो पानी चाहिँ कताको आइरहेको भन्ने कुरा हो। माथि पाइपहरू पनि हालेको हुन्छ, त्यो पाइपहरू फुटेर पनि तल झरिरहेको हुन्छ पानी। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ 24 घन्टा पानी आइरहन्छ के रसाएर। अनि यतापट्टि देख्न सकिन्छ यसरी वालहरू उठाउने काम चलिरहेको छ। यहाँ हिलो, यो खण्ड पनि निकै नै जोखिम खण्ड रहेको छ। एउटा गाडी आयो भने अर्को गाडी पस्दैन के, पासै हुँदैन यहाँनिर, त्यस्तो रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ कतिको जोखिम रहेको छ यो खण्ड। त्यही भएर कारणले गर्दाखेरि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ एकदम सूचना लिएर मात्रै हिँड्नु होला। हामी त तपाईँहरूको लागि अपडेट दिनको लागि भए पनि यो बाटो हिँड्नै पर्छ। यहाँनिर बढी दुर्घटना भनेर त्यहाँनिर दुर्घटना भएको गाडी देखाइएको छ। यो खण्ड चाहिँ अलिकता फराकिलो बनाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यहाँनिर यताको खण्डमा चाहिँ यस्तो छ कि हिलो र धुलो एउटै एउटै किसिमको रहेको छ कि यतापट्टि खण्डमा चाहिँ पानी परेर सिमसिम पानी परेर अलिकता उ भयो भने ठिकै हो, होइन भने चाहिँ गाडी लगातार हिँडिराख्ने हो भने चाहिँ यहाँनिर धुलो हिलो जस्तै भएर बसिरहेको हुन्छ। अब यहाँबाट चाहिँ अलिकता सहज बाटो रहेको छ, त्यस्तो गाह्रो बाटो छैन। यो खण्डमा चाहिँ अलिकता बिग्रेको बाटो हुनसक्छ, बाँकी भएको बाटोहरू चाहिँ सबै राम्रै छ। अनि उता तलपट्टि चाहिँ तामाखानीतिरको एरियामा पनि एक ठाउँमा चाहिँ बाटो लास्टै खत्तम रहेको छ, त्यहाँ पनि कामहरू त भइरहेका छन्। यो खण्डमा हेर्न सकिन्छ यहाँनिर पनि कामहरू चलिरहेको छ। सँगसँगै यहाँनिर माथिबाट चाहिँ पानी देख्न सक्नुहुन्छ, यसरी आउँछ। अनि यहाँको बाटो यस्तो रहेको छ। उतातिर चाहिँ पानी परेको छैन, तर यतापट्टि चाहिँ पानी पर्न खोजिरहेको छ। होप गरौँ म उता के अरे मकवानपुरतिर चाहिँ पानी नपरोस् भनेर। अब हेरौँ के हुन्छ कसो हुन्छ। बाटो यस्तो छ क्या। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है। अनि हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। आजको दिनमा हामी तपाईँलाई कान्तिलोकपथमा घुमाइरहेका छौँ, कान्तिलोकपथको अपडेटहरू दिइरहेका छौँ। यहाँनिर के कस्तो बाटो रहेको छ अनि जुन अहिले बाटो मर्मत सम्भारका कामहरू भइरहेका छन् त्यसको कामहरू कतिसम्म पुगिसकेको छ त्यो हामी देखाइरहेका छौँ।
हुन त यो 2 वर्ष आयोजना रहेको छ, 2 वर्ष 3 वर्षभित्रमा चाहिँ यो कामहरू सम्पन्न गरिसक्नुपर्ने छ भनेर त्यहाँनिर ठेक्कापट्टा 3टा ठेकेदार कम्पनीलाई दिएको छ। 21.5 किलोमिटर सडक खण्डमा भने 21.5 किलोमिटर सडक खण्डमा चाहिँ अहिले कामहरू चलिरहेका छन् लगातार रूपमा। बर्खाको टाइममा चाहिँ अलिकता अवरोध हुन्छ कामहरूमा। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्ड चाहिँ निकै नै राम्रो बाटो रहेको छ। यो खण्डमा चाहिँ यहाँको बाटो चाहिँ निकै नै रमाइलो रहेको छ, निकै नै राम्रो रहेको छ, खासै बिग्रेको छैन। अनि यहाँ तलपट्टि आइसकेपछि यता तलपट्टि खण्डमा चाहिँ अहिले कामहरू भइरहेका छन्, जुन तामाखानीभन्दा अलिकता माथिपट्टिको एरिया रहेको छ। यो खण्ड पनि हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि माथिबाट खरे खोला आएको छ। खरे खोलाले पुरै माथिबाट भेल बगाएर ल्याउने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अहिले कामहरू त भइरहेका छन्। भोलिको दिनसम्म चाहिँ यो क्लियर भइसक्नेछ कि भन्ने कुरा पनि रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। टाइम न बेटाइम पानी पर्न खोजिरहेछ। अन्त थुप्रै भइसक्यो टाइम पानी नपरेको। अब होप गरौँ आजको दिनमा चाहिँ पानी नपर्दियोस् भनिरहेको छु म चाहिँ। आजको दिनमा नपरेर भोलिदेखि मजाले पानी परे पनि केही फरक परेन, तर आजको दिनमा चाहिँ पानी नपर्दियोस् भनिरहेको छु म चाहिँ। यहाँबाट चाहिँ माल्टा जाने बाटो रहेको छ है, माथि माल्टा जाने बाटो रहेको छ। बागमती गाउँपालिका 2 नम्बर वडा रहेको छ। यो पनि कान्तिलोकपट्टि नै रहेको छ, तपाईँहरू नझुक्किनु होला। यो खण्डमा चाहिँ निकै नै राम्रो बाटो रहेको छ। यहाँ चाहिँ यता माथिबाट पानी आउनु भएको कारणले गर्दा ढलान गरिएको छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो रहेको छ क्या। यहाँ चाहिँ केही गाउँघरहरू बसेका छन्। यतापट्टि खण्डमा चाहिँ यसरी तार जालीहरूमा ढुङ्गाहरू हालेर यसरी पहिरोलाई छेकिँदैछ। अहिले हामी काल्चेमा आइसकेका छौँ। यो चाहिँ काल्चे एरिया रहेको छ। एउटा के कुरा छ भन्दाखेरि यहाँनिर एउटा गाडी बिग्रिएको छ क्या, अनि यो गाडी यहीँ राखिरहँदो रहेछ क्या। अन्त बिग्रिएको गाडी त हो। अब हामी यहाँबाट तामाखानीतिर लाग्दैछौँ। यहाँबाट देख्न सकिन्छ तलपट्टि यो चाहिँ तामाखानी एरिया रहेको छ भने त्यसको अलिकति तलपट्टि रातोबिर, त्यसपछि उता बगुवा भन्ने क्षेत्र रहेको छ। पारिपट्टि मकवानपुर जिल्लामा चाहिँ पानी परिरहेको जस्तो देखिरहेको छु मैले।
होप गरौँ पानी नपरोस् भनेर भनिरहेको छु। अब के छ कस्तो छ त्यहीँ पुगेपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी काल्चेबाट तल झर्दैछौँ तामाखानीतिर, ललितपुर जिल्लाको बागमती गाउँपालिकामा। यहाँनिर अलिकता बिग्रेको बाटो छ, यी बाटो हो के। जुन दिन पानी पर्दैन भनेर यसरी आइयो त्यही दिन नै पानी परिदिन्छ कि, तनाव हुन्छ। अब हामी तामाखानीमा प्रवेश गर्दैछौँ। यो चाहिँ तामाखानी एरिया रहेको छ। यो एरियामा चाहिँ तामा पाइन्छ है। तपाईँहरू ढुङ्गाहरू कोट्याउनु हो भने तामै तामा भेट्न सकिन्छ। अनि यो खण्ड चाहिँ अलिकति बिग्रेको खण्ड रहेको छ। अब तलपट्टिको जुन खण्ड रहेको छ एकदम कच्ची बाटो छ, त्यो बाटो चाहिँ कस्तो रहेको छ भन्ने कुरो रहेको छ। त्यहाँनिर माटो साटो हालेर कम्प्याक्ट गरिएको छ कि भन्ने कुरो रहेको छ। यो खण्डमा, यो खण्ड चाहिँ अलिकता पहिरो जोखिम क्षेत्र रहेको छ। यहाँनिर चाहिँ ठुल्ठुला ढुङ्गाहरू निकालेर ठाउँ ठाउँमा चाहिँ हाल्ने कामहरू भइरहेका छन्। यहाँदेखि हो कि यस्तो कच्ची बाटो छ यो। यहाँनिर चाहिँ ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिदिने हो भने चाहिँ बाटो अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा रहेको छ। यस्तो रहेको छ। ल है साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ प्रतिक्रियाहरू दिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।